दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नेपाली कांग्रेसको विशेष केन्द्रीय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया सुरु। सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8 सहित केन्द्रीय सदस्यहरू चुनिने। विभिन्न राजनैतिक दलको समानुपातिक सूचीमा रहेका 164 जनाले उम्मेदवारी लिए फिर्ता। निर्वाचन आयोगले माघ 4 गते बन्द सूची प्रकाशन गरी दाबी विरोधको प्रक्रिया माघ 5 देखि 10 गतेसम्म सञ्चालन गर्ने। समानुपातिक उम्मेदवारले नाम फिर्ता लिएको ठाउँमा अर्को नाम पठाउन आयोगको आग्रह। दलहरूले खाली भएको ठाउँमा माघ 2 गतेसम्म अर्को नाम पठाउन सक्ने। प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन गर्ने कार्यतालिका। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा विभिन्न राजनैतिक दल आफ्नो पार्टीबाट जित्न सक्ने लोकप्रिय उम्मेद्वारको खोजीमा। नेपाली कम्युनिस्ट पार्टीको जम्बो केन्द्रीय समितिले लियो शपथ। परम्परागत राजनैतिक संस्कारले मात्रै मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न नसकिने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा एक पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्नेहरू बढ्दै। डाक्टर सुरेन्द्र भण्डारी नेतृत्वको नेपाल नागरिक पार्टी र डाक्टर सुन्दर सिंह बोहरा अध्यक्ष रहेको नेपाल आवाज पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21मा हुने निर्वाचनका लागि विभिन्न जिल्लामा पार्टीको अवस्था, पार्टीप्रति जनताको भावना र चाहना बुझ्न सर्वेक्षण टोली खटायो। केपी ओलीसँग चुनाव लड्ने बालेनको तयारी। राष्ट्रिय मुक्ति पार्टीका वरिष्ठ केन्द्रीय उपाध्यक्ष सुमन साइमे, प्रवक्ता रविन्द्र कुमार श्रेष्ठ र केन्द्रीय सदस्य सहितको टिम बुधबार नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुँदै साइमे काठमाडौँ 8बाट चुनाव लड्ने तयारीमा। सिंहदरबारमा राष्ट्रिय सभाको बैठकका लागि कृषि तथा प्राकृतिक स्रोत समितिको हल तयार। आगामी माघ 4 गते राष्ट्रिय सभाको बैठक बस्ने। इन्टर्नसिपको नाममा विद्यार्थी अलपत्र पार्ने ब्रिटिस कलेजमाथि सीआईबीले थाल्यो अनुसन्धान। शैक्षिक कार्यक्रम रद्द गर्न छानबिन समितिको सिफारिस। भारतको हिमाचल प्रदेशमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु। मृत्यु हुने सबै सल्यानको सिद्धकुमार गाउँपालिका 2 टाकुराका 2 परिवारका सदस्य रहेको पुष्टि। आक्रमणको धम्की दिइरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानसँग व्यापार गर्ने देशलाई 25% भन्सार लगाउने घोषणा। इरानमा सरकार विरोधी प्रदर्शन जारी रहँदा दबाव सिर्जना गर्न अमेरिकाले चाल्यो यस्तो कदम। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा बुधबारदेखि काठमाडौँमा राष्ट्रिय लिग फुटबल सुरु हुँदै 17 क्लबको सहभागिता रहने लिगको विजेता टोलीले 50 लाख रुपैयाँ पुरस्कार पाउने। र साफ फुटसल च्याम्पियनसिप मंगलबारदेखि थाइल्यान्डमा सुरु। पुरुषतर्फ नेपालले पहिलो खेल शुक्रबार खेल्ने। लिग चरणको खेलपछि धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.